नमस्कार, म अक्कल सिंह तपाईहरुको माझ फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। योभन्दा अगाडि मैले यो एमबिए सेकेन्ड सेमेस्टरको यो बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोलको हिसाब गरेको थिएँ र त्यसमा बाँकी रहेको हिसाब मैले अब आज गर्न गइरहेको छु। यो अस्मिता पब्लिकेसनको 6.6 को यो मर्कन्डाइज पर्चेज बजेट बनाइसकेको छु र त्योभन्दा पछाडि सोधेको क्वेसनहरू म अगाडि गर्न गइरहेको छु। र यसपछि सोधेको छ मर्कन्डाइज बजेटपछि cash collection and disbursement budget भनेर सोधेको छ। त्यो गराउनु गएर ध्यान दिएर हेर्नुहोला। यो परीक्षामा लङ क्वेसन आउने भएको कारणले गर्दा अलि बढी महत्त्वपूर्ण छ यो च्याप्टर, सबैले ध्यान दिएर हेर्नुहोला। र क्यास बजेट बनाउन गइरहेको छु है म, cash collection and disbursement budget है। Cash collection and disbursement budget है, डिसबर्समेन्ट बजेट है, cash collection and disbursement budget for the first 3 month, first 3 months ending Ashar है। सबभन्दा पहिला आइटम्स वैशाख, ज्येष्ठ, असार, रिमार्क्स। ल, अब यसका लागि हामीलाई सबभन्दा पहिला फर्मेट चाहिँ जान्नुपर्ने आवश्यक हुन्छ। यदि फर्मेट तपाईहरुलाई राम्रोसँग आउँछ भने यो हिसाब गर्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोस्। सबभन्दा पहिला हाम्रो हुन्छ बिगिनिङ ब्यालेन्स अफ क्यास, एक नम्बर है। सबभन्दा पहिला बिगिनिङ ब्यालेन्स अफ क्यास। अब बिगिनिङ ब्यालेन्स त्यहाँ दिएको होला, क्यास ब्यालेन्स भनेर 20,000 दिएको छ। हामीले वैशाखको ब्यालेन्स देखायौँ, बिगिनिङ ब्यालेन्स अफ क्यास। अनि त्यहाँ balance from the last year भनेर दिएको छ, क्यास ब्यालेन्स 20,000, यो देखायौँ। त्यसपछि दुई नम्बरमा चाहिँ प्लान क्यास रिसिभ भन्ने, प्लान क्यास रिसिभ है। प्लान क्यास रिसिभमा त्यहाँ गिभन गरेको छ, हेर्नु त क्वेसनमा के भन्छ भन्दाखेरि credit sales are 80% of total sales, total सेलको 80% चाहिँ क्रेडिट सेल्स हुने गरे, अनि 60% credit sales are collectible in the following month of sales, remaining 2 month after भन्छ है। यो सबभन्दा पहिला जान्न पर्ने कुरा यो छ कि, सबभन्दा पहिला ध्यान दिएर हेर्नु, यो सेल्स हुन्छ, सेल्सको के भन्छ भन्दाखेरि 80% क्रेडिट सेल्स भनेपछि क्यास सेल्स त कति भयो, क्यास सेल्स 20% भयो। यो क्रेडिट सेल्स चाहिँ 80% भयो, ध्यान दिनु है, 80% क्रेडिट सेल्स। यसमा पनि के भन्छ भन्दाखेरि यो 80% को जुन 60% Following month of sales भन्छ है। फलोइङ मन्थ अफ सेल्स, यसको पनि 60% following month of sales भन्छ। अब यो भने कस्तो भन्दाखेरि टोटल चाहिँ 100% यहाँ भयो, 100%को 20% नगद आउँछ, 80% उधारो हुन्छ। 80%को पनि जुन 60% हो फलोइङ मन्थ अफ सेल्स, अनि बच्यो कति? अब 60 यहाँ गएपछि बच्यो 40, 40 चाहिँ remaining 2 month of sales है। यसको 40% following 2 month of sales भन्छ। के भन्छ भन्दाखेरि फलोइङ आफ्टर भनेको 2 month of sales, following 2 month of sales। ध्यान दिनु, एकदम ध्यान दिनुपर्ने कुरा छ। अब 80%को 60, यसको 80% यो भयो। अब 80को 60% कति हुन्छ भन्दाखेरि निकालौँ यहाँ। 80को 60% भनेको 8 छक्का 48%, कति आयो? 48%। यो भनेको कति भयो? 48% है। अब 80को 40% भनेको कति भयो? 8 चौको 32%। यसरी बुझौँ। अब नभए 48 यहाँनिर लेखौँ, 48। हेर्नु है, अब के बुझौँ भन्दाखेरि टोटल सेल्स 100%, यसको 20% नगद आउँछ, 20% नगद। अब यसको 80% उधारो हो, उधारोको पनि 60% चाहिँ फलोइङ मन्थ आउने महिनामा, अनि त्यसको 40% चाहिँ नेक्स्ट 2 मन्थ सेल्स भनेपछि 2 महिनापछि भनेको छ। अब यो 60% भनेको 80को 60% 48%, 80को 40% 32%। भन्नुको मतलब 20% नगद बिक्री हुन्छ, 48% आउने महिनामा हुन्छ, 32% 2 मन्थ अफ सेल्स भनेर भन्छ। यसरी बुझ्नु पर्यो। अब सबभन्दा पहिला हामी जाउँ क्यास सेल्स। यसभित्र प्लान क्यास रिसिप्टभित्र क्यास सेल्स, क्यास सेल्स त 20% हो। 20% भनेपछि बिक्रीको है, बिक्रीको वैशाखको 4 लाख छ, 4 लाखको 20% 80,000, 4 लाख 50को 20% 45 दिन 90,000। त्यस्तै अर्को छ कति भन्दाखेरि 4 लाखै छ क्या हो, 80। प्रत्येक महिनाको बिक्रीको 20% आयो है, 20% आयो। अब क्रेडिट कलेक्सनको कुरा गर्दाखेरि, क्रेडिट कलेक्सनको कुरा गर्दाखेरि क्रेडिट कलेक्सन, अब क्रेडिट कलेक्सनको कुरा गर्ने हो भने के छ भन्दाखेरि 48% यो previous month of sales, previous 2 month of sales। अब यो चाहिँ 48% हो, 48%। यो चाहिँ कति हो? 32% है, 32%। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ 4 लाख सेल्स यहाँ लेखेँ मैले है। अब मानौ सेल्स यसको 4 लाख हो, सुन्नु यहीँ लेख्छु, वैशाख जेठ असार 4 4.5 4 लाख, 4 लाख, 4 लाख 50, 4 लाख। ध्यान दिनु, अब ध्यान दिएर हेर्नु त। अब यो 4 लाखको 20% वैशाखमा आयो, अब त्यस्तै 4 लाखको 48% 1,92,000 यहाँ जेठमा आउँछ है, जेठमा आउँछ। त्यस्तै 4 लाखको 32% कहाँ आउँछ? असारमा आउँछ। ल, वैशाखको 4 लाख हो, 4 लाखको 20%, 48%, 32%। त्यस्तै जेठको 4.5 लाख हो, 4,50,000को 20% यहाँ आयो, 0.48% यहाँ आयो। अब जुन बच्छ कति पर्सेन्ट? 32%। 4,50,000को 0.32%, 14 कति? 1,44,000 कति? यो एकाउन्ट रिसिभेबल भयो एउटा है, 1,40,000। अब त्यस्तै असारको जुन 4 लाख हो, 4 लाखको 20% यहाँ आयो, 4 लाखको 32% पनि उधारो भयो, 48% पनि उधारो भयो। 4 लाखको पोइन्ट एउटा 48% पनि यो उधारै भयो, यो पनि आउनै बाँकी छ है। 4 लाखको 32% पनि आउनै बाँकी छ है, आउनै बाँकी छ भने। अब त्यस्तै अब यहाँ हामी जान्छौँ, यो वैशाख जेठ असारको भयो। अब जान्छौँ हामी चैत। चैत्रको सेल्स चाहिँ 2 लाख हो, 2 लाखको 20% चैतमै आउँछ। 2 लाखको 48%, 2 लाखको 48% कहिले आउँछ भनेपछि चैतको वैशाखमा आउँछ। 2 लाखको इन्टु कति? 32% कहिले आउँछ? जेठमा आउँछ, 64,000। त्यस्तै 2 लाखको अब यो त सकियो। त्यस्तै अब फागुनको, फागुन 1.5 लाख छ, 1.5 लाखको 20% फागुनमै, 1.5 लाखको 48% चैतमा, 1.5 लाखको 32% कहाँ आउँछ त? वैशाखमा आउँछ। ल, एकाउन्ट रिसिभेबल कुराकानी यति नै भयो है। अब यति गरिसकेपछि यहाँ के आउँछ? टोटल, यसलाई भनिन्छ टोटल रिसिप्ट। अब लेखौँ टोटल रिसिप्ट जोड्नुहोस्, कति हुन्छ? 80,000 प्लस 96,000, 96,000 प्लस 48,000, 2,24,000। 90,000 प्लस 192, 192,000 प्लस 64,000, 3,64,000, 3,46,000, 80,000, 80,000, 216,000 प्लस 128,000, 4,24,000, 4,24,000। अब हामी जान्छौँ अब टोटल क्यास एभाइलेबल 3 नम्बरमा, 3 नम्बरतिर जाउँ। अब टोटल क्यास एभाइलेबल है। ल, टोटल क्यास एभाइलेबल कति हुन्छ भने त्यो पनि निकाल्नु पऱ्यो।
टोटल क्यास एभाइलेबल ल जोड्नुहोस् त ल। Total cash available, total available cash 1 plus 2 गर्ने। अब बिगिनिङ 20,000 भनेपछि 2,44,000 आयो ल, 2,44,000। अब टोटल क्यास, अब प्लान क्यास डिसबर्समेन्ट, प्लान क्यास डिसबर्समेन्टमा अब payment to supplier, payment to suppliers. अब पेमेन्ट टु सप्लायरको कुरा के छ भन्दाखेरि त्यहाँ भने होला, the amount of bad debt भनेको छ, त्यो भइहाल्यो। अल पर्चेस क्रेडिट पर्चेस, सबै पर्चेस क्रेडिट पर्चेस भने credit are paid in the following month of purchase, next मन्थमा तिर्ने भन्छ है। जुन तिर्न पर्ने पैसा हो नेक्स्ट मन्थ तिर्ने। जस्तो मर्केन्डाइज पर्चेसमा जति जति तिर्न पर्ने बाँकी थियो, हेर्नु त मर्केन्डाइज पर्चेसमा वैशाखमा 2,25,000, जेठमा 2 लाख, असारमा 2,50,000 भनेपछि 2,25,000 जेठमा गयो, 2,25,000 जेठमा गयो, असारमा कति गयो 2 लाख। अब त्यो बचेको जुन छ वैशाखको जेठमा, जेठको असारमा, असारको तिर्न पर्ने एकाउन्ट पेबल। अब वैशाखको लागि त्यहाँ ब्यालेन्स सिट हेरौँ, लास्ट इयरको एकाउन्ट पेबल 2 लाख दिएको छ। यो चाहिँ लास्ट इयरको ब्यालेन्स एकाउन्ट पेबल भनेर दियो होला, त्यो हेर्नुहोस्। यति भइसकेपछि अब अरू खर्चहरू के के सर हेर्नुहोस् त ल। Other expenses including salary, wage, rent, tax 30,000 per month. The expenses are paid in the month they became due. जुन महिना ड्यु हुन्छ त्यही महिनामा तिर्ने। Salary, rent, wages, salary, wages, rent, tax, salary, wages, rent, tax है। Salary, rent, wages, tax 30,000 प्रति महिना। यहाँ पनि 30,000, यहाँ पनि 30,000, यहाँ पनि 30,000 तिर्यो। त्यसपछि अरू केही भनेको छ हेर्नु त ल। The company has a plan to acquire machine, payment 2 lakh on Baisakh, वैशाखमा किन्ने गरे 2 लाखको पर्चेज अफ मेसिन। मेसिन वैशाखमा कतिको किन्ने? 2 लाखको किन्ने। यति भएपछि यो के भयो? प्लान क्यास डिसबर्समेन्ट निक्लियो। कति आउँछ भन्दाखेरि यो प्लान क्यास डिसबर्समेन्ट दुई दुई 4,30,000, 2,55,000, 2,30,000। अब यति भइसकेपछि minimum cash balance, minimum cash balance केही भने होला त्यहाँ। मिनिममको बारेमा मिनिमम क्यास ब्यालेन्स 20,000, कति 20,000।
यहाँ पनि 20,000, यहाँ पनि 20,000, 20,000 राख्ने। मिनिमम क्यास ब्यालेन्स भइसकेपछि अब total cash needed, total cash needed कति क्यास चाहिन्छ भनेपछि अब यहाँ 4 प्लस 5 गर्ने होला। यहाँ 4,30,000 र 20, 4,50,000, 2,75,000, 2,50,000। ल यसपछि surplus or deficit, surplus or deficit कति आउँछ? सरप्लस अर डिफिसिट 244 माइनस 450, 244 4, सरी 2,44,000 माइनस 4,50,000, 2,06,000। यति पैसा पुगेन, पैसा पुगेन भनेपछि पैसा चाहियो। बोरोइङ if deficit, deficit भयो भने ल पैसा लिने कसरी भन्छ भन्दाखेरि company reach the agreement with the bank soft loan 20%, loan are receive in paid multiple 10,000, 10,000को उसमा ल्याउने। The interest cost is payable within the principal to extend on the refund of the principal भन्छ है। कति 10,000को मल्टिपल ल्याउनु कति ल्याउनु पऱ्यो? 6 कि 2 आउने भयो कि 2 10 आउने भयो, 2 10 लिनु पऱ्यो। 2 10 लिइसकेपछि अब ऋण लियौँ, ऋण लियो repayment of loan, repayment लिएको बेला तिर्ने कुरो भएन हैन, लोन अनि interest on loan, interest on loan, त्यसपछि सरप्लस, अनि बल्ल closing balance of cash, cash है। अब 9को रिपेमेन्ट भएन, इन्ट्रेस्ट अन लोन पनि भएन, सरप्लस फ्रम फाइनेन्सिङ कति बच्छ पैसा? 2,10,000मा 6,000 चाहिएको, 4,000 बच्यो। क्लोजिङ भनेको 20, यो 4 बच्यो, 20 बच्यो, 24,000 बच्यो। हेर्नु है, म तल थोरै गरिदिन्छु। ल 24 बच्यो, 24 चाहिँ 24 आयो। अब 24मा के छ भन्दाखेरि 24,000 प्लस 3,46,000, 3,70,000, 3,70,000, 370मा घटाउनुहोस् 275 माइनस 2,75,000, 95,000 बच्यो। 95 बचेपछि अब पैसा तिर्न पर्यो भनेपछि यो सावा र ब्याजसँगै तिर्ने भन्छ। के भन्छ भन्दाखेरि लोन the agreement के भन्छ, loan are receive and paid 10को मल्टिपलले तिर्ने भनेपछि 95 90 तिर्न पऱ्यो। 90लाई ब्याज पुग्छ पुग्दैन चेक गर्नु पऱ्यो। 90,000को ब्याज निकाल्नु पऱ्यो। कति आउँछ भन्दाखेरि 90,000को इन्ट्रेस्ट 90,000को 20 अपन 100 इन्टु 2 अपन 12, 90,000 इन्टु 0.20 इन्टु 2 अपन 12 गर्दा 3,000 ब्याज आयो। 3,000 भनेपछि पुग्यो 90,000 सावा 3,000 ब्याज भनेपछि यो गएको पैसा। अब बच्यो कति? 95मा 90 3 93, 2,000 बच्यो। यो दुई यो बच्यो अनि 20 यहाँ छ, कति भयो? 22। यो 22,000 कहाँ आयो? यहाँ आयो 22। अब 22,000 प्लस 424,000, 4,46,000, 4,46,000, 4,46,000 माइनस 250, 1,96,000। 1,96,000 बचेपछि फेरि पैसा तिर्नु पऱ्यो कति? ऋण लिएको कति हो? बोरोइङ गरेको 2,10,000 हो, 90 यहाँ गयो। 210 माइनस 90 भनेपछि 1,20,000 तिर्न पऱ्यो। 1,20,000 तिर्न पैसा पुग्छ 1,20,000। फेरि इन्ट्रेस्ट, अब इन्ट्रेस्ट तिर्न पऱ्यो कति? 1,20,000को, 1,20,000 20%, अब 3 महिनाको 1,20,000 इन्टु 20% इन्टु 3 अपन 12, 6,000 ब्याज आयो। कति आयो? 6,000 ब्याज आयो। यो तिरेको, यो तिरेको भनेपछि कति बच्यो? 1,96,000 माइनस 126,000, 70 बच्यो। कति बच्यो? 70,000 यो बच्यो। 70मा फेरि कति त? 20 यो छ भनेपछि कति भयो? 90,000 बच्यो है। ल, यति भइसकेपछि यो क्यास बजेट चाहिँ भयो। ध्यान दिएर हेर्नु होला। अब यो एकैचोटि सबै क्वेसनहरू गर्दाखेरि यो भिडियो अलि लामो बन्ने भएको कारणले गर्दा यसपछि रह्यो हाम्रो बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट रह्यो। अब त्यसको एन्सर म नेक्स्ट भिडियोमा ल्याउने छु भन्दै, तपाईँहरूले मैले गरेको हिसाब बुझ्नुभयो, तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्दै यहीँ भिडियो अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।